प्यारा दर्शकवृन्द नमस्कार। नवीन साईको कुशे बलक भिडियोमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। आज मैले कुशे बलकको भिडियो बनाएर उपस्थित भएको छु। कस्तो लाग्छ यो भिडियो? त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र साथै यो भिडियो मन पर्यो भने सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल कुशे टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेललाई पनि प्रेस गरिदिनु होला ताकि आगामी दिनहरूमा आउने भिडियोको इन्फर्मेसन तपाईहरूलाई मिल्नेछ। आज हामी यो पाथीभराको बलक गर्दैछौँ। हेर्नुहोस् त, यो कुशे लेकको पाथीभरा साँच्चै पाथी भरे जस्तै देखिएको छ। आहा, कति रमाइलो छ। मेरो मन त मैले रोक्नै सकेको छैन। यहाँ आउँदा मलाई एकदम हर्ष मिलेको छ, खुसी मिलेको छ। तपाईँहरू पनि आउनुहोस्, यो ठाउँमा रमाइलो गर्नुहोस्।
प्यारा दर्शकको कुशे बलकको धेरै माग भएपछि हामीले यो भिडियो बनाएका थियौँ र हामी कुशेमा जाँदा यस्ता दृश्यहरू देख्यौँ जहाँ हाम्रो मनै थामिन सकेन। पक्कै पनि प्रकृतिले कस्तो अनौठो रूप दिएको छ है। यो पाथीभरामा मेला पनि लाग्दो रहेछ भदौ 12मा।
यो ठाउँमा करिब करिब पैँकबाट रोड आउन लागिसकेको छ। यो तल देखिसक्नु भएको छ होला तपाईँहरूले। यो पैँकबाट आउन लागेको रोड हो, हाम्रो कुशे लेकतिर आउन लागेको रोड, पैँकको चाल्न हुँदै माथिर आउने रोड हो यो। कुशे बलक यात्रामा हामी अगाडि बढिराखेका छौँ निकै।
यस्ता रमाइला रमाइला पाटनहरू छन् कुशे लेकमा जहाँ जाँदा दिन बितेको पत्तै हुँदैन अनि आफू कहाँ छु भन्ने पनि पत्तै हुँदैन। यो ठाउँमा जाँदा मेरो अनुभव अनुसार म यो भिडियोमा यो अनुभव चाहिँ दिन सक्छु, जहाँ हाम्रो यो लेकको यात्रामा हामी अगाडि बढेका थियौँ र यो लेकमा यस्ता रमाइला रमाइला ढुङ्गाहरू, त्यस्ता पत्थरहरू, हेर्नुहोस् पत्थरहरू छन् र हाम्रो साथीहरू पनि माथि दुईजना साथीहरू देखिसक्नु भएको छ होला।
यो पत्थर कुशे लेकको सुरुमै लाग्ने गर्दछ। फुलबारीभन्दा केही 10 मिनट जति हिँडेर पर जानुभयो भने यो पत्थर भेटिन्छ, जहाँ यो फिल्म बनाउनको लागि एकदमै अति आवश्यक ठाउँ जस्तो देखिएको छ। माथि सिन भएको र तल ढुङ्गा पनि एकदम ठुलो ठुलो छ।
एकचोटि आउनुहोस् र कुशे लेकमा आएर तपाईँ यात्रा गर्नुहोस्। त्यो यात्रा तपाईँको जीवनको लागि अविस्मरणीय यात्रा बन्न सक्छ। यहाँ त्यस्ता त्यस्ता ठाउँहरू छन्। हामीले यो सबै ठाउँको सिनहरू मिक्स गरेर हालेका छौँ। यतिखेर हामी एक डोरेको आसपासमा पुग्न लागिसकेका छौँ, यानि कि कुशे लेकको सिमानामा पुग्न लागिसकेका छौँ। हामी यतिखेर जुम्लाको सिमानामा पुगिसकेका छौँ। यहाँभन्दा उता जुम्लाको सिमाना लाग्छ। यो भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला हाम्रो युट्युब च्यानललाई, अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न पनि नबिर्सनु होला।
र यो भिडियोको तल कमेन्ट
बक्समा हामीले आउँदा दिनहरूमा कस्तो भिडियो बनाऊँ, कस्तो भिडियो बनाउँदा तपाईँहरूको माझमा हामी राम्रो देखाउन सक्छौँ, त्योको बारेमा तपाईँहरूले तल कमेन्ट बक्समा सबैजनाले लेखिदिनु होला र कमेन्ट बक्समा गएर म हेर्नेछु र तपाईँहरूको इच्छा र अनुसारको भिडियो कुशे टिभीबाट छिट्टै चाँडै नै फेरि आउनेछ। र त्यतिखेरसम्मको लागि म नवीन समर्पण साई पनि यो भिडियोबाट बिदा हुन्छु।
यो भिडियो जो जोले हेर्नुभयो, जहाँ जहाँबाट हेर्नुभयो, एकदमै धन्यवाद व्यक्त गर्दछौँ।